यो चाहिँ मैले टमाटर पिस्दैछु, सबै त 2-4 मिनट, त्यसपछि बल्ल राम्रो हुन्छ। अनि यो चट्नी भयो, अनि यो भिन्डीको तरकारी पनि पाक्यो, अनि यो अघि नै बनाएको बोडीको ग्रेभी। हेलो साथीहरू, आज चाहिँ मेरो किचनमा भिन्डीको तरकारी पाक्दैछ। आज चाहिँ हाम्रो साँझको खानामा बोडी र आलुको ग्रेभी बन्दैछ। त्यसको लागि यहाँ मैले मसला पिसेको छु। मसलामा अलिकति थोरै टिमुर हाल्छु, अनि टिमुर हालेपछि अलिक टेस्टी हुन्छ। चाहिँ मैले ग्यास बसालेँ, एकछिन यो कुकर तातिन दिन्छु। त्यसपछि त्यो मैले चाहिँ टमाटरको चाहिँ बोक्रा पोलेर बोक्रा फालेर हालेको छु, बोक्रा लाग्दैन भनेर। अब चाहिँ मैले तेल हाल्छु। तेलमा चाहिँ मैले मेथी र जिरा पड्काइदिएँ। मैले यो दालचिनीको पात अलिअलि बास्नाको राम्रोको लागि यो खुर्याउँछु। त्यसपछि मैले यो प्याज हालेँ। अघि नै पिसेको मसला चाहिँ मैले यहाँ हालेँ। त्यसपछि यो टमाटर पनि सँगसँगै पाक्छ, टमाटर पनि हालेँ। हालेपछि बेसार हालेँ। अनि त्यसलाई एकछिन यसलाई चाहिँ मजाले पाक्न दिनुपर्छ। त्यसपछि मैले यसमा नुन राख्छु। यसको अलिअलि रस रस बनाउने हो। नुन राखे आलु राखेर यसको एकछिन चलाएर भुट्नुपर्छ तललाई। त्यसपछि नै बोडीको गेडा पनि भुट्छु। अब चाहिँ यसलाई एकछिन चलाऊँ। यसरी यसको पानी सुकेपछि यसलाई 4-5 सिटी लगाउने भने यसको ग्रेभी राम्रो हुन्छ। यसमा चाहिँ मैले 2 कटौरा जति, 1 कटौरा हाले भइहाल्छ, 1 कटौरा जति पानी हालेर यसलाई एकछिन सिटी लगाइदिन्छु। यो चाहिँ 3-4 सिटी लाग्न दिनुपर्छ, अनि राम्रो हुन्छ। अब चाहिँ भिन्डी पकाउँ है त। भिन्डीको लागि मैले चाहिँ फलामको कडाइमा बसालेँ। फलामको कडाइमा बसाल्छु। त्यति बेला चाहिँ तेल हालौँ भिन्डीको लागि, अलि हाल्नुपर्छ। मैले चाहिँ यसमा मेथी पड्काइदिन्छु। यसमा चाहिँ मैले लसुन खुराइदिन्छु, लसुन र प्याज। यसलाई एकछिन रातो हुन दिनुपर्छ। यति बेला यो बोडी पाकन्जेरी मैले फेरि यो भात बसाल्छु। थोरै बेसार हालिदिन्छु। बेसार हालिसकेपछि भिन्डी हाल्छु। अब चाहिँ यो बोडी पाके मैले तपाईँहरूले कसरी पकाउनुहुन्छ पनि मैले चाहिँ यसरी पकाउँछु, सिम्पल तरिकाले। यसमा चाहिँ मैले नुन हाल्छु स्वादअनुसार, छिटो पाक्छ नुन हालेपछि। मेरो बोडीको तरकारी चाहिँ यत्तिको भयो। अब यसलाई खुँड्छु। खुँडिसकेपछि चाहिँ यत्तिको भयो। अब यसमा थोरै रस राख्नुपर्छ, अनि त्यसपछि ठिक्क हुन्छ भातसँग खानलाई।
मैले अलिकति पानी हाल्छु। हालिसकेपछि यसलाई एकछिन। हाम्रो भिन्डी चाहिँ भुट्दा भुट्दा यत्तिको भएको छ। यसलाई अझै पकाउनु पर्छ 2-4 मिनट, त्यसपछि बल्ल राम्रो हुन्छ। अब चाहिँ यो पाकिसक्यो। अब चाहिँ यसमा मैले थोरै पिसेको मसला राखेँ। यसलाई एकछिन मसला चाहिँ पाक्न दिनुपर्छ। लगभग भिन्डी पाकिसक्यो। अब चाहिँ मैले यो बोडीको रस यसमा खन्याउँछु। कस्तो हेर्दै खाउँ खाउँ लाग्दा जस्तो भएको छ। मेरो जस्तै कसको बानी छ कुन्नि, मैले चाहिँ यो खाना बनाउने बेलामा ग्यास चाहिँ 5-6 चोटि चाहिँ पुछेकै हुन्छु, अलिकति केही लाग्न हुन्न। अब चाहिँ भिन्डी पाकिसक्यो। भिन्डीलाई चाहिँ म यो फलामको कडाइमा धेरै बेर राख्नुहुन्न, त्यही भएर भिन्डी चाहिँ खन्याउँछु। भिन्डी चाहिँ थोरै भयो भुट्दा भुट्दा। थोरै टमाटरको चट्नी पनि पिस्नुपर्छ। टमाटर कडाइमा पकाउँछु। थोरै तेल छ, यो तेलमा टमाटर एकछिन पकाइदिन्छु। अनि यसमा पानी हालेर पाक्न दिनुपर्छ। अनि हालिदिन्छु, छिटो पाक्छ। थोरै बेसार पनि यसैमा हालिदिन्छु। यो चाहिँ मैले टमाटर पिस्दैछु। सबै पकाउने बेला पहिले हालिसकेको थिएँ, त्यही भएर यसमा पिस्न मात्रै बाँकी छ। अब यसलाई पिसिसक्छु। चट्नी चाहिँ रेडी भयो। अब नानीको लागि लिटो पकाइदिन्छु। खाना चाहिँ पाकिसक्यो। अब नानीले चाहिँ यही खान्छन्। खाना पाकिसक्यो। अनि यो चटनी भयो, अनि यो भिन्डीको तरकारी पनि पाक्यो, अनि यो अघि नै बनाएको बोडीको ग्रेभी। अब दही ल्याउन बाँकी छ, दही ल्याइसकेपछि खाना खाने हो। अब चाहिँ हाम्रो खाना खाने बेला भयो। म चाहिँ खाना पस्किँदैछु।
यो चाहिँ
म चाहिँ अघि नै पकाएको भिन्डी हाल्दैछु। भिन्डी अनि यो
सिलौटामा पिसेको।
पिसेको चट्नी, अनि यहाँ चाहिँ यो चाहिँ बोडीको रस। रेडी भयो खाना भयो।
हो र।